छ नि?
Yes, ma'am.
ल, यो पिक्चरबाटै यसमा के देखाउन खोजेको छ पिक्चरमा? रेस्पिरेटरी सिस्टम हैन, कहाँबाट स्टार्ट हुन्छ त? नोजबाट। ल, फर्स्टमा इन्ट्रोडक्सनबाट जाउँ है। Oxygen is the most essential requirement for all living cells for their metabolic process. सबैजनालाई थाहा छ हैन। अक्सिजन भनेको चाहिँ एउटा लिभिङ सेल्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन। त्यसको मेटाबोलिक प्रोसेसको लागि, त्यसलाई बाँच्नको लागि अक्सिजन चाहिँ एकदमै एसेन्सियल रिक्वायरमेन्ट भयो। The respiratory system provides the route through which the supply of oxygen and excretion of carbon dioxide is carried out. र रेस्पिरेटरी सिस्टमले के गर्छ त? एउटा रुट चाहिँ प्रोभाइड गरेको हुन्छ हैन, जसमा चाहिँ हाम्रो अक्सिजन चाहिँ सप्लाई हुने भयो। अक्सिजन सप्लाई भएर बाहिरबाट हामीले के गर्छौँ त? इन्हेल गर्छौँ हैन। अनि त्यसपछि कार्बन डाइअक्साइड भित्र रहेको जति पनि कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त? एक्सक्रिट भएर निस्केर जान्छ। यो प्रोसेस गर्ने भनेकै केले हो त? रेस्पिरेटरी सिस्टमले है।
Okay, ma'am.
The process of interchange of gases between a living organism and its environment is called respiration. अब रेस्पिरेसन भनेको के हो त? ग्यासेसको इन्टरचेन्ज हुने हैन, र के बिचमा त भन्दाखेरि लिभिङ अर्गानिजम्स र इन्भाइरोमेन्ट बिचमा। जस्तै के हुन्छ त? इन्भाइरोमेन्टमा भएको अक्सिजन चाहिँ के हुन्छ त? लिभिङ अर्गानिजम्सले लिन्छ हैन, हामीले लिन्छौँ। त्यसपछि कार्बन डाइअक्साइड चाहिँ इन्भाइरोमेन्टमा हामीले एक्सक्रिट गर्छौँ, एक्जेल गर्छौँ हैन। यो प्रोसेसलाई नै, त्यो ग्यासको इन्टरचेन्जेस हुने प्रोसेसलाई नै के भनिन्छ त? रेस्पिरेसन भनिन्छ है। The transference of oxygen from the atmosphere to the tissue and of carbon dioxide from the tissue to the outer air takes place during respiration. Respiration मा के हुन्छ त? अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ ट्रान्सफर हुने भयो हैन। जस्तै एटमोस्फियरमा भएको, इन्भाइरोमेन्टमा भएको अक्सिजन चाहिँ के हुन्छ त? टिस्युतिर जान्छ, हामीले इन्हेल गर्छौँ। त्यसपछि टिस्युमा भएको कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त? आउटर एटमोस्फियरमा चाहिँ आउँछ। यही प्रोसेसलाई चाहिँ के भनिन्छ त? रेस्पिरेसन भनिन्छ है। अब फङ्सन्स के होला त? रेस्पिरेटरी सिस्टमको फङ्सन्स के होला भन्नुहोस् त? खोइ त कोही बोल्नुहुन्न।
अक्सिजन इन्टेक गर्ने, कार्बन डाइअक्साइड फाल्ने, एसिड बेस मेन्टेनेन्स गर्ने।
ग्यासेसहरू एक्सचेन्ज गर्छ, अक्सिजनहरू सप्लाई गर्ने काम।
अक्सिजन के गर्छ त? लिन्छ र कार्बन डाइअक्साइड फाल्ने काम भयो। त्यसपछि के गर्छ अर्को भनेको एसिड बेस ब्यालेन्स मेन्टेन गर्ने काम गर्छ। एकदम ठिक छ है। यहाँनिर रेस्पिरेटरी सिस्टमको दुईटा मेन फङ्सन्स छ। एउटा भनेको to carry out the exchange of oxygen and carbon dioxide in the lungs and tissues, thereby supplying oxygen to the body tissues and removing carbon dioxide from the body. यसको फङ्सन भनेको के हो त? मेन अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ के गर्ने त? एक्सचेन्ज गर्ने हैन, लङ्स र टिस्यु बिचमा, जसले गर्दाखेरि बडी टिस्युजहरूमा चाहिँ अक्सिजन सप्लाई गर्न सक्ने भयो र कार्बन डाइअक्साइड चाहिँ बडीबाट रिमुभ गर्न सक्ने भयो है। अर्को छ to regulate acid base balance by excreting carbon dioxide from the body. के गर्छ त अर्को फङ्सन्स भनेको एसिड बेसलाई पनि ब्यालेन्स गर्ने काम गर्छ। कसरी त भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ के गरिदिन्छ त? एक्सक्रिट गरिदिन्छ हैन बडीबाट। The main functions of the respiratory system are to provide routes of excretion of carbon dioxide, facilitate exchange of gases between the blood and lungs, which is known as external respiration, and between the blood and cells known as internal respiration. यसको मेन फङ्सन्स भनेको के हो त? यसले चाहिँ एउटा कार्बन डाइअक्साइड एक्सक्रिट गर्ने चाहिँ रुट प्रोभाइड गर्छ हैन। त्यसपछि अर्को भनेको ब्लड र लङ्स बिचमा चाहिँ ग्यासेस चाहिँ एक्सचेन्ज गर्नमा यसले फेसिलिटेट गर्छ। जस्तै एक्सचेन्ज अफ ग्यासेस बिट्विन, जस्तै लङ्स र ब्लड बिचमा चाहिँ जुन ग्यास एक्सचेन्ज हुन्छ अक्सिजन र कार्बन डाइअक्साइडको, त्यो प्रोसेसलाई चाहिँ एक्सटर्नल रेस्पिरेसन भनिन्छ र ब्लड र सेल्स बिचमा हुने ग्यास एक्सचेन्जलाई चाहिँ इन्टरनल रेस्पिरेसन भनिन्छ। क्लियर छ?
Yes, ma'am.
ल, अर्ग्यान्सहरू के के हुन्छ त अघि नै भनिसक्नु भएको छ हैन। हाम्रो रेस्पिरेटरी सिस्टमलाई चाहिँ के गरेको छ त? थ्री पार्ट्समा डिभाइड गरेको छ है। टु पार्ट्स भन्दा पनि एउटा भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्ट अनि लोअर रेस्पिरेटरी ट्र्याक्ट र इन्टरकोस्टल मसल्स र डायफ्राम गरेर तिनवटा पार्ट्समा डिभाइड गरेको छ, जसमा चाहिँ नोज, फारिङ्स, ल्यारिङ्स र ट्र्याकियासम्म के भयो त अप्पर रेस्पिरेटरी ट्र्याक्ट चाहिँ भयो। अनि ब्रोङ्काई, लङ्स, लङ्सभित्र के के हुने भयो त ब्रोङ्कियल्स र अल्भियोलाई, यसले चाहिँ के गर्छ त लोअर रेस्पिरेटरी ट्र्याक्ट चाहिँ फर्म गरेको हुन्छ। त्यसपछि मसल्स अफ रेस्पिरेसन जुन इन्टरकोस्टल मसल्स छ, डायफ्राम छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि यो पनि के एउटा रेस्पिरेसनलाई हेल्प गर्ने मसल्स भयो, इन्टरकोस्टल मसल्स र डायफ्राम है। अब जाउँ nose and nasal cavity. Nose भनेको चाहिँ के हो त? अ पार्ट अफ हाम्रो फर्स्ट एउटा रेस्पिरेसनको चाहिँ फर्स्ट ट्र्याक्ट भयो हैन, जसमा चाहिँ के छ त फेसमा हुन्छ। The nose is the part of the face that is above the mouth through which air passes in and out of the lungs. यसमा चाहिँ के छ त भन्दाखेरि नोज भनेको चाहिँ एउटा पार्ट अफ रेस्पिरेटरी ट्र्याक्ट भयो जुन चाहिँ फेसमा हुन्छ, एबोभ the mouth हैन, यहाँ फिक्स पिक्चरमा देखिएको छ। र यहाँबाट चाहिँ के हुन्छ त एयर चाहिँ इन एन्ड आउट हैन, भित्र जान्छ र भित्र भएको कार्बन डाइअक्साइड चाहिँ के हुन्छ त बाहिर निस्किने काम गर्छ है। अनि यसको पार्टहरू चाहिँ जस्तै यो पार्ट हैन, जुन हाम्रो उसको आँखादेखि अलिकति तलको पार्ट भनेको नोजको रुट भयो है। त्यसपछि यो नोजको जुन एपेक्स छ यहाँनिर, यो रुट र एपेक्सलाई चाहिँ डोर्सम भनिन्छ है। र यो के भयो त न्यार्स भयो। अनि बिचको पार्ट दुईटा न्यारिसलाई चाहिँ छुट्याउने पार्टलाई नेजल सेप्टम भनिन्छ र यताको जुन यो पार्ट छ यसलाई चाहिँ आला भनिन्छ है। The nose is divided into two portions, the visible or outer portion र inner portion. यसलाई चाहिँ दुईटा पोर्सनमा डिभाइड गरेको छ हैन, आउटर र इनर गरेर है। यो पिक्चरबाट क्लियर छ नि? रुट अफ the nose भयो, त्यसपछि एपेक्स भयो, अनि नेरिस छ, नेजल सेप्टम छ, अनि यो पार्ट भनेको आला भयो है।
Yes, ma'am.
यहाँनिर फेरि बोनवाला छ, यहाँ नेजल बोन भयो। त्यसपछि फ्रन्टल प्रोसेस अफ म्याक्जिला, यो म्याक्जिलरी बोन छ। त्यसपछि lateral process of septal cartilage अरे यो चाहिँ है। त्यसपछि मेजर अलार कार्टिलेज, जुन त्यो अल्ला भएको पार्टमा के हुन्छ त? अलार कार्टिलेज हुन्छ। त्यसपछि तल सेप्टम भएको जुन नेजल सेप्टम छ त्यसमा चाहिँ सेप्टल कार्टिलेज हुन्छ। त्यसपछि माइनर यता पछाडिपट्टि चाहिँ के हुन्छ त? सानो सानो बोन्सहरू हुन्छ। यो भनेको चाहिँ माइनर कार्टिलेज अफ आला भयो। ल, the visible or outer portion of the nose भनेको चाहिँ के हो त? External part above the mouth भयो, जति हामीले बाहिरबाट देखिन्छौँ त्यो भनेको के हो त? आउटर पोर्सन भयो। The two nasal bones and hyaline cartilage makes the nose, which is covered and lined with vascular columnar epithelium. यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा नेजल बोन्स हुन्छ र हाइलाइन कार्टिलेजले चाहिँ बनेको हुन्छ र यसलाई चाहिँ यो भास्कुलर कोलुमनार इपिथेलियल सेल्सले चाहिँ कभर गरेको हुन्छ है। यो टिस्युले चाहिँ के हुन्छ त? कभर गरेको हुन्छ। त्यसपछि छ inner portion of the nose. Inner portion of the nose is the hollow part called the nasal cavity. जस्तै भित्रको जुन होलो पार्ट हैन, खाली भाग हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ inner portion of the nose भयो। त्यहाँनिर चाहिँ के हुन्छ त? खाली पार्ट हुन्छ, त्यसलाई नेजल क्याभिटी भनिन्छ है। The nasal cavity is the starting point of the respiratory system. यो त्यही नेजल क्याभिटी हुँदै के हुन्छ त? एयर चाहिँ भित्र लङ्ससम्म पुग्ने हुन्छ र भित्र भएको एयर चाहिँ बाहिर निस्किन्छ हैन। त्यो नेजल क्याभिटी नै के हो त? Starting point of the respiratory system भयो। It is a large irregular cavity divided by a septum into two equal parts, the right and left nasal cavity. यो भनेको चाहिँ लार्ज इरेगुलर क्याभिटी भयो, जुन चाहिँ बिचको जुन सेप्टमले के गरेको हुन्छ त? दुईटा इक्वल पार्ट्समा चाहिँ डिभाइड गरेको हुन्छ है। राइट एन्ड लेफ्ट क्याभिटीमा चाहिँ डिभाइड गरेको हुन्छ। The septum is formed anteriorly by hyaline cartilage and posterior by a perpendicular plate of the ethmoid bone and the vomer bone. र यसको यो सेप्टम चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि हाइलाइन कार्टिलेजले बनेको हुन्छ अगाडितिर र पोस्टेरियर पार्टमा चाहिँ पर्पेन्डिकुलर प्लेट जुन इथमोइड बोन र भोमर बोन हुन्छ हैन। यो सबै हाम्रो फेसियल बोन्सहरू हो है। पछि हामीले स्केलेटल सिस्टम पढ्दाखेरि पढ्छौँ। त्यसको पर्पेन्डिकुलरले चाहिँ के हुन्छ त? इथमोइड र भोमर बोनले चाहिँ के गरेको हुन्छ? पोस्टेरियर पार्ट बनाएको हुन्छ है सेप्टमको। बुझिराख्नु भएको छ नि?
Yes, ma'am.
The cavity is lined with ciliated columnar epithelial tissues that contains mucus-secreting goblet cells. These cells are richly supplied with blood. यसमा चाहिँ के हुन्छ त? यो नेजल क्याभिटीमा चाहिँ वरिपरि लाइन गरेको हुन्छ columnar epithelial ciliated columnar epithelial टिस्युजले चाहिँ लाइन गरेको हुन्छ र त्यसमा चाहिँ के हुन्छ त? म्युकस सेक्रेटिङ गोब्लेट सेल्सहरू हुन्छ, त्यसले म्युकस सेक्रेट गर्छ। त्यसले गर्दा बाहिरको जुन एक्सटर्नल सबै कुराहरू लङ्सभित्र जान पाउँदैन हैन, जुन हाम्रो बडीलाई चाहिँ डेन्जरस हुन्छ हैन। जस्तै कुनै ब्याक्टेरियाहरू भयो, केही कुराहरू, केही एक्सटर्नल धुलोहरू गयो भने हामीलाई के हुन्छ त? हाच्छिउँ आउँछ हैन। त्यो भनेको भित्र जानबाट चाहिँ उनीहरूले प्रोटेक्ट गरेको हुन्छ है गोब्लेट सेल्सहरूले। र यो सेल्सहरूमा चाहिँ के हुन्छ त? एकदमै ब्लड सप्लाई हाइली रिच, धेरै ब्लड सप्लाई चाहिँ हुन्छ, ब्लड भेसल्सहरू चाहिँ धेरै हुन्छ। The surface area of the nasal mucous membrane is increased by the presence of three turbinate bones. These bones are also called conchae. जस्तै अघि हामीले हेऱ्यौँ नि हैन, बोन्सहरू चाहिँ नेजल म्युकस मेम्ब्रेनमा चाहिँ के हुन्छ त? त्यसको सर्फेस एरिया वरिपरिको भागलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ तिनवटा टर्बिनेट बोन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको वरिपरिको पार्ट चाहिँ के हुन्छ त? धेरै हुन्छ है यो बोनले गर्दाखेरि। र यो बोन्सलाई चाहिँ कोन्ची भनिन्छ। The presence of this conchae helps in warming and moistening of the air before it reaches the lungs. र त्यही कोन्ची टर्बिनेट बोन्सले नै के गर्छ त? हामीले लिएको एयरहरूलाई चाहिँ मोइस्टन गरिदिन्छ र वार्म गरिदिन्छ होइन, लङ्समा पुग्नुभन्दा अगाडि। The walls of the nasal cavity are made up of, अब यसको नेजल क्याभिटीको वाल चाहिँ के केले बनेको हुन्छ त भन्दाखेरि चाहिँ सेप्टम होइन, सेप्टमले बनेको हुन्छ। त्यसपछि म्याक्जिला हुन्छ, इथमोइड बोन हुन्छ, the superior, middle and inferior conchae हुन्छ होइन, त्यो तिनवटा बोन्स हुन्छ। त्यसपछि the posterior wall of the pharynx हुन्छ। त्यो रुफतिर चाहिँ के हुन्छ त? Formed by a portion of the frontal bone, ethmoid bone, sphenoid bone and the nasal bones. यसको माथिको भाग भनेको चाहिँ के केले बनेको हुन्छ त भन्दाखेरि चाहिँ फ्रन्टल बोनको पोर्सन हुन्छ, त्यसपछि इथमोइड बोन अनि स्पेनोइड बोन र नेजल बोन्स हुन्छ। फ्लोरतिर चाहिँ हार्ड र सफ्ट प्यालेटले बनेको हुन्छ, जुन हाम्रो माउथभित्रपट्टि है, त्यसको चाहिँ नोजको फ्लोर भयो त्यो बनेको, त्यो चाहिँ हार्ड र सफ्ट प्यालेटले बनेको हुन्छ। ल यहाँ पिक्चरमा हेर्नु होला, यो नेजल एयरवे भयो, त्यसपछि यसको तलको के हुन्छ त? फ्लोर भयो होइन, यहाँनिर युभुला छ, त्यसपछि यतापट्टिको सफ्ट प्लेट भयो र अगाडिपट्टि चाहिँ हार्ड के अरे सफ्ट प्यालेट भयो पछाडिपट्टिको, र एन्टेरियरतिर चाहिँ हार्ड प्यालेट हुन्छ। क्लियर छ? र यो पार्टहरू चाहिँ के हुन्छ त? फ्रन्टल बोन, के अरे स्पेनोइड बोन, इथमोइड बोनहरू मिलेर चाहिँ बनेको हुन्छ है रुफतिर चाहिँ। बुझिएछ नि? खै तपाईँहरू बोल्नै छोड्नु भयो भने सुन्या हो कि होइन पनि थाहा हुँदैन।
बुझेको म्याम।
सुनिरहेछ?
Yes ma'am.
Yes, ma'am.
हजुर?
सुनेको छ म्याम।
Yes, ma'am.
ए बोल्नु न। ए ल ठिक छ, यसरी बोलिदिनु भयो भने त सुनेको छ कि छैन पनि थाहा हुँदैन, कतिखेर डिस्कनेक्ट भइसकेको हुन्छ अनि नबोलेपछि थाहै हुँदैन।
हुन्छ म्याम।
ल अब चाहिँ हामी साइनसेसहरू हेर्छौँ है, openings and sinuses in the nasal cavity. Sinus हुन्छ भन्ने त थाहा छ नि?
Yes, ma'am.
कुन कुन साइनसेसहरू हुन्छ?
Maxillary, ethmoid,
Frontal
Mandibular,
frontal,
sinus, maxillary.
Maxillary sinus, frontal साइनसहरू,
Mandibular sinus, epithelium sinus.
sphenoid.
Sphenoid, ethmoid सबै हुन्छ होइन। ल ठिक छ। यसमा चाहिँ along with the anterior and the posterior nares there are several other openings into the nasal cavity which are called paranasal sinuses. यसमा चाहिँ के हुन्छ त? हाम्रो एन्टेरियर र पोस्टेरियर नेट्स भनेको ओपनिङ हुन्छ भनेर पढ्यौँ नि होइन। त्यो सँगसँगै सेभरल ओपनिङ्सहरू हुन्छ नेजल क्याभिटीभित्र, त्यसलाई चाहिँ पारानेजल साइनसेस भनिन्छ है। The hollow parts or cavities in the bones surrounding the nasal cavity are called paranasal sinuses. यसमा चाहिँ के हुन्छ त? जुन त्यो होलो पार्ट्स अथवा क्याभिटी जसमा चाहिँ एयर फिल्ड हुन्छ होइन, त्यसलाई चाहिँ के भनिन्छ त? पारानेजल साइनसेस भनिन्छ। ल अब पारानेजल साइनसेसहरू चाहिँ कतिवटा छ त? Paranasal sinuses are air filled spaces present within some bones around the nasal cavities. यो पारानेजल साइनसेस भनेको के हो त? एउटा एयरफिल्ड स्पेस भयो जुन चाहिँ हाम्रो नेजल क्याभिटिजमा चाहिँ हुन्छ। यसको टाइप्स भनेको फ्रन्टल साइनस छ, म्याक्सिलरी साइनस, स्पेनोइडल र इथमोइडल है। यहाँनिर हेर्न सकिन्छ, यहाँ छ फ्रन्टल साइनस। देखिएछ नि यो फिगर?
क्लियर देखेको छैन म्याम।
क्लियर देखिएन?
देखेन।
म्याम, त्यो एरोले।
यहाँनिर छ है, यो चाहिँ फ्रन्टल साइनस हो। त्यसपछि
ग्ल्याबिला नजिक म्याम फ्रन्टल हुन्छ होइन?
यहाँनिर
म्याम, पुरै ब्लर जस्तो आएको छ, केही देखिएकै छैन त्यही त।
एकैछिन पर्खनु है, यसलाई ठुलो बनाउँदाखेरि यसलाई अलिकति मैले त यहाँ त राम्रै क्लियरली देखेँ, त्यही भएर देखिन्छ होला भनेर थिएँ।
अनि त्यो लेटरहरू सानो सानो छ म्याम, देखेन।
ए लेटरहरू नदेखेको हो, पिक्चर त देखिएछ नि, म
यस म्याम।
हजुर।
भनिदिन्छु नि त त्यसो भए है।
पिक्चर देखेको।
ल यहाँनिर छ फ्रन्टल साइनस छ है, यो फ्रन्टल साइनस भयो। त्यसपछि यसको यो तलपट्टिको पार्ट भनेको इथमोइडल साइनस छ है त, यो एन्टेरियर इथमोइडल साइनस छ। त्यसपछि यता तलपट्टि चाहिँ पोस्टेरियर इथमोइडल साइनस भनेर छ है त। त्यसपछि यो तल भनेको accessory orifice of maxillary sinus भनेर यो चाहिँ म्याक्सिलरी साइनस भनेर
म्याम, माउसले इन्डिकेट गरिदिनु न, देखेन, बुझिनँ।
बुझ्नु होला।
माउसले त्यो कर्सरले डाइरेक्ट त्यो गरिदिनु न।
यहाँनिर चाहिँ ओरिफिस भन्नाले यसको म्याक्सिलरी साइनसको हजुर यहाँनिर चाहिँ यो भनेको भयो है, बुझ्नुभयो? Frontal, anterior ethmoidal sinus, maxillary sinus बुझ्न जरुरी छैन है। यहाँनिर पनि देखाएको छ। यो कुन साइनस हो भन्नु त? यो माथिपट्टिको पार्ट्स कुन साइनस हो?
Frontal, frontal.
Frontal.
Sinus.
यो यो यो
म्याक्सिलरी छ एउटा त म्याम।
म्याम, हजुरको म त्यो
हजुर
ओके म्याम।
के भन्दैनन् त्यो?
होइन, हजुरको त्यो माउसको कर्सर देख्न पाएन, अब कहाँ कहाँ तपाईँ डाइरेक्ट गर्नुहुन्छ?
कर्सरै देखिरहेको छैन?
छैन म्याम।
यो भनेको यो चाहिँ अहिले देखेको
छैन म्याम।
अझ नि छैन म्याम।
छैन? के हो त यार, अहिले देखेछ?
आयो म्याम, आयो। आयो, यस म्याम।
अहिले देखेछ?
देखेको छ म्याम।
यो स्लाइड सो गर्दाखेरि देखिँदैन रहेछ क्या। ल यो फ्रन्टल भयो, यो म्याक्सिलरी भयो होइन।
Yes ma'am.
त्यसपछि यो अगाडिको पनि हेर्नु होला नि त है, अघि देखिएन भन्नुभयो।
Yes.
यहाँ छ Frontal sinus छ यो है।
Yes. Okay.
त्यसपछि फ्रन्टल साइनस भन्दा अलिकति तलपट्टि इथमोइडल साइनस छ, यो एन्टेरियर इथमोइडल साइनस, त्यसपछि पोस्टेरियर इथमोइडल साइनस भयो। र यहाँनिर छ हाम्रो यो पार्ट, यो पुरै पार्ट भनेको चाहिँ म्याक्सिलरी साइनस भयो है।
Okay ma'am.
अनि यसको ओपनिङ्सहरू देखाएको छ, accessory orifice of maxillary sinus भनेर यहाँनिर छ। ओरिफिस भनेको ओपनिङ भयो है त।
Okay ma'am.
ल sinuses are rudimentary or absent at birth, enlarged during 6 to 7 years। जस्तै के हुन्छ त, साइनसेसहरू चाहिँ बर्थको बेलामा कसैमा एब्सेन्टै हुन्छ, छ भने पनि फङ्सनलेस हुन्छ होइन। र यो बिस्तारै 6 देखि 7 वर्षको भइसकेपछि चाहिँ इन्लार्ज हुँदै बढ्दै बढ्दै जाने भयो। Sinuses makes the skull lighter and give resonance to voice. र साइनसेसले के गर्छ त? एयरफिल्ड स्पेस भयो, त्यसले गर्दाखेरि चाहिँ स्कललाई चाहिँ लाइट सेपको बनाउँछ, लाइटर बनाउँछ। र अर्को भनेको भोइसमा चाहिँ भोइसको चाहिँ जुन साउन्ड एउटा रेजोनेन्स साउन्ड चाहिँ प्रोभाइड गर्ने काम गर्छ है। अब यसमा छ फ्रन्टल साइनस, जुन चाहिँ फ्रन्टल बोनमा हुन्छ अथवा roof of the nasal cavity होइन। हामीले अगाडि रुफ हेरेको थियौँ नि होइन, रुफतिर चाहिँ हुन्छ नेजल क्याभिटीको। Opens into the middle meatus of the nose. नोजको जुन मिडल मिटस भनेको माथि मिडल मिटसतिर चाहिँ के हुन्छ त? यो आएर ओपन हुन्छ। Right and left sinuses are usually unequal. र राइट र लेफ्ट, यो फ्रन्टल राइट र लेफ्ट दुईतिरै हुन्छ, तर यसको साइज चाहिँ अनइक्वल हुन्छ, उत्रै चाहिँ हुँदैन। अनि supplied by supra orbital artery. यसलाई चाहिँ केले ब्लड सप्लाई गर्छ त भन्दा सुप्रा अर्बाइटल आर्टरीले चाहिँ ब्लड सप्लाई गर्छ है। अब जाऊँ म्याक्सिलरी साइनसतिर। यो चाहिँ कहाँ हुन्छ त? Lies in the body of maxilla, म्याक्जिलामा नै हुन्छ ल्याटरल वालतिर। त्यसपछि largest of all paranasal sinuses, यो चाहिँ के हो त? लार्जेस्ट पारानेजल साइनस भयो होइन। म्याक्सिलरी साइनस भनेको यो चाहिँ पिरामिडल इन सेपमा हुन्छ, पिरामिडल जस्तो चाहिँ पिरामिड सेपको चाहिँ हुन्छ र यो पनि मिडल मिटस अफ the नोजमा चाहिँ आएर ओपन हुन्छ है। First paranasal sinus to develop, यो के हुन्छ त? बर्थपछि सुरुमा रुडिमेन्ट्री हुन्छ, एब्सेन्ट हुन्छ भनेको छ होइन। फर्स्टमा चाहिँ के हुन्छ त? यही पारानेजल साइनस, म्याक्सिलरी साइनस चाहिँ डेभलप हुन थाल्छ। यसलाई ब्लड सप्लाई भनेको फेसियल अनि इन्फ्राअर्बाइटल ग्रेटर प्यालेटाइन आर्टरिज, यो तिनवटा आर्टरिजले चाहिँ ब्लड सप्लाई गर्ने काम गर्छ है म्याक्सिलरीलाई। बुझिराख्नु भएको छ?
Yes ma'am.
Yes, ma'am.
यो अब जाउँ स्पेनोइडल साइनस छ। स्पेनोइडल साइनस पनि दुईटा हुन्छ र अनइक्वल इन साइज, इक्वल हुँदैन है। र यो चाहिँ कहाँ हुन्छ त? बडी अफ स्पेनोइड बोनमा चाहिँ हुन्छ, रुफ अफ the nasal क्याभिटीमा हुने भयो। र यसलाई ब्लड सप्लाई भनेको posterior ethmoidal and internal carotid आर्टरिजले चाहिँ स्पेनोइडल साइनसलाई चाहिँ ब्लड सप्लाई गर्छ है। अर्को चाहिँ इथमोइडल साइनस भनेर छ, जुन चाहिँ इथमोइड बोनमै हुन्छ र एन्टेरियर, मिडल र पोस्टेरियर इथमोइडल साइनस गरेर चाहिँ तिनवटा इथमोइडल साइनस हुन्छ है हाम्रो बडीमा। The sinuses contain air. The paranasal sinuses are connected with the nasal cavity through tiny openings. जस्तै साइनसमा एयर हुन्छ, एयर फिल्ड स्पेस भनेर पढिसक्यौँ। र यो चाहिँ के हुन्छ त? नेजल क्याभिटीमा चाहिँ कनेक्टेड भएको हुन्छ। टाइनी ओपनिङ्स भनेको सानो सानो ओपनिङ्सबाट चाहिँ नेजल क्याभिटीमा ओपन भएको हुन्छ। र मेन पारानेजल साइनसेस भनेको चाहिँ के भयो त? The maxillary antrum in the lateral walls भयो, फ्रन्टल साइनस र sphenoid sinus on the roof. Main भनेको यही चारवटा साइनसेसहरू चाहिँ मेन भयो है त। अर्को छ the ethmoid sinus in the upper part of the lateral walls होइन, हामीले पढिसक्यौँ। The nasolacrimal ducts extend from the lateral walls of the nose to the conjunctival sacs of the eyes. र नेजोल्याक्रिमल डक्ट्स चाहिँ के हुन्छ त? नेजोल्याक्रिमल भन्ने बित्तिकै हाम्रो जुन टियर्स हुन्छ नि होइन, आँसु, आँसु के हुन्छ त?
वाटर।
वाटर हुन्छ।
त्यो एउटा के भन्छ,
वाटर त वाटर नै, वाटर त वाटर नै भयो होइन। हाम्रो आइजलाई चाहिँ लुब्रिकेट गरेर राख्ने काम गर्छ। र यसको चाहिँ सर्कुलेसन कहाँदेखि हुन्छ त भन्दाखेरि कन्जन्टाइभल स्याकबाट, पङ्क्टम हुन्छ नि होइन, कन्जन्टाइभल स्याकमा यो पङ्क्टम त हेर्नु भएको छ नि
फ्लुइड। के भन्नुभएको म्याम, बुझिनँ।
आईमा, के आईमा पङ्क्टम भनेर छ कि छैन? आईको तपाईँहरूको पोस्टिङ भयो कि भएन?
Yes ma'am. भयो म्याम।
आएको पोस्ट।
सिरिन्जिङ गरेको हेर्नुभयो?
Yes, ma'am.
हो, त्यो सिरिन्जिङ जहाँबाट गर्छ नि त्यसलाई चाहिँ पङ्क्टम भनिन्छ होइन।
म्याम।
त्यही पङ्क्टम हुँदै के हुन्छ त, यो नेजल ल्याक्रिमल डक्ट हुँदै हाम्रो आँसु कहाँ जान्छ त? नोजमा जान्छ होइन। हामीले आईमा कुनै मेडिसिन हाल्यौँ भने त्यो मुखमा आउँछ कि आउँदैन?
यस म्याम, नाकभित्र जान्छ, आउँछ म्याम।
नाकभित्र जान्छ, मुखमा आउँछ होइन। यो चाहिँ नेजल ल्याक्रिमल डक्ट हुँदै के हुन्छ त, टियर चाहिँ सर्कुलेट भइरहेको हुन्छ है।
त्यसो भए रुने बेलामा आँसु मुखमा र नाकमा दुइटै ठाउँ पुग्छ?
हजुर,
रुने बेला।
रुने बेलामा कति धेरै सिगान आउँछ होइन, स्याक स्याक गर्दै रुन्छ, किन रुन्छ त? ए किन सिगान आएको होला त?
ए, त्यो आँसु आएको।
आँसु आएर हो।
ओके।
ल, अब नोजको फङ्सन के के छ त? मेन दुईटा फङ्सन्स भयो होइन, एउटा भनेको रेस्पिरेटरी फङ्सन छँदैछ, अर्को सेन्स अफ स्मेल, स्मेलको पनि यसले फङ्सन गर्छ होइन।
इन्सपिरेसन र एक्सपिरेसनको काम गर्ने। यस।
The nose provides passage for the air to enter into the body.
yes.
The air is warmed as it passes over the anterior surface of the nose and is moistened when it comes in contact with mucus. यसले चाहिँ के गर्छ त, एउटा प्यासेज चाहिँ प्रोभाइड गर्छ एयरलाई बडीमा जानलाई, लङ्समा इन्टर हुनको लागि चाहिँ एउटा प्यासेजको रूपमा नोजले चाहिँ प्रोभाइड गरेको हुन्छ। र त्यो एयर चाहिँ के हुन्छ त, एन्टेरियर सर्फेस जुन नोजको इन्टेरियर सर्फेसतिर जाँदै गर्दाखेरि चाहिँ त्यो वार्मड हुन्छ होइन। र त्यसको जस्तै नोजमा हाम्रो म्युकस सेक्रेटिङ गोब्लेट सेल्सहरू हुन्छ भनेको छ, त्यसले के गर्छ त, त्यो म्युकसले चाहिँ मोइस्टेन्ट गरिदिने काम गरिदिन्छ है। र वार्म र मोइस्टेन्ट एयर चाहिँ के हुन्छ त, हाम्रो लङ्सतिर जाने भयो। Dust particles and other foreign bodies such as bacteria are filtered by cilia before the air enters the lungs. जस्तै त्यहाँनिर के हुन्छ त भन्दाखेरि सिलियाहरू हुन्छ होइन, अनि त्यसले चाहिँ डस्ट पार्टिकल्स र अदर फरेन बडिजहरू होइन, जस्तै ब्याक्टेरियाहरू त्यहाँ इन्टर भयो भने चाहिँ त्यसले फिल्टर गरिदिन्छ र फिल्टर भएको एयरलाई मात्रै के गरिदिन्छ त, लङ्सतिर इन्टर हुने भयो है। The nasal cavity and its connecting sinuses acts as a resonating chamber in sound production. र नेजल क्याभिटी छ, क्याभिटी र यसको कनेक्टिङ जुन साइनसेसहरू छ यसले चाहिँ के गरिदिन्छ त, एउटा साउन्ड प्रोडक्सनमा चाहिँ हेल्प गर्ने भयो होइन, एउटा साउन्डमा चाहिँ रेजोनेन्स लिएर आउनको लागि चाहिँ हेल्प गरिदिन्छ है। It also acts as a sense of smell. यसले चाहिँ सेन्स अफ स्मेलको पनि एक्ट गर्ने भयो। हामीले कस्तो स्मेल हो केही कुराहरू बाहिरको।
कसलाई दिनु? कुन गर्लफ्रेन्डलाई दिनु? कुन गर्लफ्रेन्डलाई दिनु?
हजुर के भन्नुभयो? ल अब फ्यारिङ्स है, फ्यारिङ्स त हामीले उसमा पनि पढिसक्यौँ होइन, डाइजेस्टिभ सिस्टममा पनि आयो, अब रेस्पिरेटरी सिस्टममा पनि फ्यारिङ्स नै आउँछ। यो चाहिँ सर हेरौँ है त, एकचोटि पढिसकेको छौँ। The pharynx is a muscular tube of 5 inch, 12 to 14 centimeter long and extend from the base of the skull immediately behind the nasal cavity and mouth up to the sixth cervical vertebra. यो भनेको फ्यारिङ्स भनेको एउटा मस्कुलर ट्युब भयो जुन चाहिँ 5 इन्च हुन्छ है, 12 to 14 centimeter, 5 inch अथवा 12 to 14 centimeter चाहिँ लङ हुने भयो।
1 इन्च बराबर कति सेन्टिमिटर हुन्छ?
10 centimeter.
कति? 10
Yes, ma'am.
1 0
2.5 centimeter.
2.5 centimeter.
2.5 हो है। अनि कति सेन्टिमिटरको 1 मिटर हुन्छ?
12
1 meter 10 centimeter. 100 centimeter.
100 सेन्टिमिटरको 1 मिटर
100 centimeter.
1 meter.
हुन्छ। यस्तो कुराहरू त आउनुपर्छ है। कतिपय क्वेसन्सहरूमा अब तपाईँहरूलाई सेन्टिमिटर पढ्नु भएको छ, अब इन्चमा दियो भने के गर्ने त? एन्सर त रङ हुने भयो हैन?
कन्भर्ट गर्ने।
कन्भर्ट गर्नु पर्यो नि त। कति सेन्टिमिटर बराबर 1 इन्च हुन्छ त? 2.5 सेन्टिमिटर बराबर 1 इन्च हुन्छ। यो कुराहरू थाहा हुनुपर्छ है। ल, फ्यारिङ्स भनेको कति हुन्छ त? 5 इन्च अथवा 12 to 14 centimeter long हुने भयो। र यो चाहिँ बेस अफ the skull, स्कलको बेसबाट चाहिँ स्टार्ट हुन्छ। Immediately behind nasal cavity, nasal cavity सकिने बित्तिकै के हुन्छ त? फ्यारिङ्स स्टार्ट हुन्छ र यो चाहिँ 6 सर्भाइकल भर्टेब्रासम्म हुन्छ है। There are 7 openings into the pharynx. फ्यारिङ्समा चाहिँ 7वटा ओपनिङ हुन्छ। के के हुन्छ त? 2 Eustachian tube in the wall of the nasopharynx. हाम्रो फ्यारिङ्स पनि तिनवटा तिनवटा हुन्छ हैन, एउटा नेजोफ्यारिङ्स अनि ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स भनेर हुन्छ हैन। र यो युस्टेचियन ट्युब भनेको चाहिँ के भयो त? एयर इन्टर हुने र हामीले खाना खाएको बेलामा त्यसलाई चाहिँ त्यो भित्र नजाओस् भनेर एउटा प्रिभेन्ट गर्ने भनेको ट्युब भनेको युस्टेचियन ट्युब भयो हैन, जसमा चाहिँ दुईटा युस्टेचियन ट्युब चाहिँ के हुन्छ त? ओपन भएको हुन्छ नेजोफ्यारिङ्समा आएर। अर्को भनेको 2 posterior nares from behind the nasal cavity, दुईटा पोस्टेरियर नियर्स पनि नेजल क्याभिटीको बिहाइन्ड हैन, पछाडिपट्टिबाट चाहिँ दुईटा ओपनिङ्स हुन्छ। त्यसपछि and the openings for mouth, larynx and esophagus. र हाम्रो माउथको ओपनिङ्स पनि त्यहाँबाट त्यहीँ हुने भयो, ल्यारिङ्सको र इसोफेगस गरेर 7वटा भयो हैन। दुईटा चाहिँ युस्टेचियन ट्युबको, दुईटा पोस्टेरियर नेर्सको भयो, नियर्स भनेको नाकको भयो है। दुईटा युस्टेचियन ट्युबको ओपनिङ भयो, दुईटा नाकको भयो, त्यसपछि माउथ, ल्यारिङ्स र इसोफेगसको एउटा एउटा गरेर टोटल 7 ओपनिङ्स चाहिँ हुन्छ है। The pharynx is divided into 3 parts. तिनवटा पार्ट्समा डिभाइड भएको छ। एउटा भनेको नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। फर्स्टमा छ nasopharynx. The nasopharynx is the nasal part of the pharynx and is situated behind the nasal cavity above the level of the soft palate. र नेजोफ्यारिङ्स भनेको चाहिँ nasal part of the pharynx भयो हैन, फ्यारिङ्सको चाहिँ नेजल पार्ट भयो। र यो कहाँ सिचुएटेड हुन्छ त भन्दाखेरि चाहिँ behind the nasal cavity, nasal क्याभिटीको चाहिँ पछाडिपट्टि above the level of soft palate भन्दा अगाडि चाहिँ माथि हुन्छ है। The nasopharynx is joined anteriorly with the nasal cavity, posteriorly with the oropharynx and laterally with the auditory tubes leading to the middle ear. र यो चाहिँ कसरी जोइन्ट भएको हुन्छ त भन्दाखेरि चाहिँ अगाडिपट्टि यसको नेजल क्याभिटी हुन्छ, पछाडिपट्टि ओरोफ्यारिङ्स हुन्छ र ल्याटरल साइडतिर चाहिँ के हुन्छ त मिडल इयरको अडिटरी ट्युब्स चाहिँ जोडिएको हुन्छ है। On the posterior wall of the nasopharynx there is lymphoid tissues known as the pharyngeal tonsil. र नेजोफ्यारिङ्सको पोस्टेरियर वाल, पछाडिपट्टिको वालमा चाहिँ के हुन्छ त लिम्फोइड टिस्युज हुन्छ, त्यसलाई चाहिँ फ्यारिन्जियल टन्सिल भनिन्छ है।
अर्को छ ओरोफ्यारिङ्स भनेर छ हैन। The oral part of the pharynx lies behind the mouth and extend from below the level of the soft palate to the level of the upper part of the third cervical vertebra. जस्तै ओरोफ्यारिङ्स भनेको चाहिँ oral part of the pharynx भयो हैन, जुन चाहिँ बिहाइन्ड the mouth, माउथको पछाडिपट्टि हुन्छ र यो चाहिँ कहाँबाट एक्सटेन्ड भएको हुन्छ त भन्दाखेरि चाहिँ extend from below the level of soft palate हैन, टु the soft प्यालेटको चाहिँ तलदेखि लिएर कहाँसम्म त भन्दाखेरि चाहिँ upper part of the third cervical भर्टेब्रासम्म oropharynx extend भएको हुन्छ है। The oropharynx is the part of both the respiratory and alimentary tract. र ओरोफ्यारिङ्स भनेको चाहिँ रेस्पिरेटरी र एलिमेन्ट्री ट्र्याक्ट दुवैको चाहिँ के हो त पार्ट हो। यसले के गर्छ त भन्दाखेरि रेस्पिरेटरीमा जस्तै एयर भित्र लैजाने काम पनि गर्छ र हामीले खाएको खाना पनि लैजाने काम गर्ने भयो हैन। It provides a common passage for air entering the larynx and food entering the esophagus. यसले चाहिँ यो एउटा कमन प्यासेज हो जसले चाहिँ एयरलाई ल्यारिङ्ससम्म चाहिँ पुर्याउने काम गर्छ हैन। त्यसपछि फुड चाहिँ के हुन्छ त इसोफेगसतिर जान्छ हैन, त्यही ओरोफ्यारिङ्स हुँदै। On the folds of the lateral walls of the oropharynx, the palatine tonsils is situated, which is a collection of lymphoid tissues. र ओरोफ्यारिङ्सको ल्याटरल वाल्सतिर चाहिँ के हुन्छ त पालाटाइन टन्सिल्स हुन्छ, जुन चाहिँ यो भनेको पालाटाइन टन्सिल्स भनेको चाहिँ लिम्फोइड टिस्युजहरूको चाहिँ कलेक्सन हो है। बुझिराख्नु भएको छ नि?
Yes, ma'am.
ल अर्को छ ल्यारिङ्गोफ्यारिङ्स छ हैन। ल्यारिङ्गोफ्यारिङ्स भनेको चाहिँ is that part of the pharynx which extend from oropharynx above and continues as the esophagus below. यो चाहिँ के हो त फ्यारिङ्सको त्यो पार्ट हो जुन चाहिँ के हुन्छ त ओरोफ्यारिङ्सबाट चाहिँ स्टार्ट हुन्छ र इसोफेगसमा कन्टिन्यू हुन्छ है। The pharynx is composed of three layers of different types of tissues. ल यो फ्यारिङ्समा चाहिँ के हुन्छ त सिलिएटेड म्युकस मेम्ब्रेनले बनेको हुन्छ, फाइब्रस टिस्यु र स्ट्र्याटिफाइड स्क्वामस एपिथेलियमले बनेको हुन्छ है। अब यसलाई ब्लड सप्लाई केले गर्छ त भन्दाखेरि चाहिँ branches of the facial artery supply blood to the pharynx and venous return is into the facial and internal jugular veins. यसले के गर्ने भयो त ब्रान्चेस अफ जुन फेसियल आर्टरीको ब्रान्चेसहरूले चाहिँ यसलाई ब्लड सप्लाई गर्छ र भेनस रिटर्न, भेनस ब्लडहरू चाहिँ फेसियल र इन्टरनल जुगुलर भेनमा चाहिँ रिटर्न हुन्छ। एकैछिन है। ल ल फ्यारिङ्सलाई नर्भ सप्लाई भनेको फ्यारेन्जियल प्लेक्ससले चाहिँ नर्भ सप्लाई गर्छ है। बुझ्नुभयो नि फ्यारिङ्सको के के पार्ट रहेछ त फ्यारिङ्सको?
Nasopharynx, laryngopharynx, oropharynx.
नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स ल
Laryngopharynx.
हैन। त्यहाँनिर 7वटा ओपनिङ्स हुन्छ फ्यारिङ्समा भनेको छ। के के छ अरे? के के छ ओपनिङ्सहरू?
दुईटा युस्टेचियन ट्युब्सको ओपनिङ्सहरू छ हैन। त्यसपछि नेजल क्याभिटीको दुईटा नेट्सहरूको ओपनिङ पनि फ्यारिङ्समै हुन्छ र माउथ, ल्यारिङ्स र इसोफेगसको ओपनिङ पनि फ्यारिङ्समै हुन्छ है। अब फङ्सन के के होला त फ्यारिङ्सको भन्नु त? के के होला फ्यारिङ्सको फङ्सनहरू?
नेजल क्याभिटीबाट चाहिँ एयर लिन्छ, अनिखेरि ओरल क्याभिटीबाट चाहिँ फुड्सहरू, एयर, वाटर।
के गर्ने भयो त?
अनि त्यही फुड्सहरूलाई डाइजेस्टिभ सिस्टमसम्म पुर्याउने भयो।
नेजल क्याभिटीबाट चाहिँ एकदमै राम्रो। अनि एयर चाहिँ कहाँ जाने भयो त? ल्यारिङ्सतिर जाने भयो। फुड भनेको इसोफेगस हुँदै स्टोमकतिर जाने भयो हैन।
Yes ma'am. Yes ma'am.
यसले चाहिँ एउटा रेस्पिरेटरी र डाइजेस्टिभ दुईटै सिस्टमको चाहिँ पाथवेको रूपमा काम गर्ने भयो।
दुइटैको काम गर्ने भयो।
अनि अरू केही थाहा छ? खोइ अरू कोही बोल्नु नै हुँदैन।
Yes ma'am.
अरू फङ्सन्स? समीक्षाले भन्नुभयो एउटा दुईटै पाथवेको काम गर्छ हैन, रेस्पिरेटरी र डाइजेस्टिभ पाथवेको काम गर्ने भयो। अरू फङ्सन्स?
Ma'am
हावालाई वार्म बनाउने,
हजुर भन्नु त पूजा।
हावालाई वार्म बनाएर भित्र छिर्न दिन्छ।
हावालाई के गर्छ त? मोइस्टन गर्ने काम गर्छ, वार्म गर्ने काम गर्छ हैन।
साउन्ड पनि प्रड्युस गर्छ।
साउन्ड प्रड्युस गर्छ, sound प्रोडक्सनमा पनि हेल्प गर्ने भयो।
I mean it is हेल्प गर्छ यसमा।
ल तपाईँहरूले भन्नुभएकै छ हैन, अलिकति केही कुराहरू एड पनि छ है। यसले के गर्ने भयो त? पाथवेकै काम गर्ने भयो, रेस्पिरेटरी र डाइजेस्टिभ सिस्टमको पाथवेको काम गर्ने भयो। Warms and moisten the air हैन, जुन हामीले इन्हेल गरेको एयरलाई वार्म गर्छ, त्यसलाई मोइस्टेन गर्ने काम गर्छ। त्यसपछि अर्को छ helps to maintain atmospheric pressure of the air in the middle ear that passes through auditory tube in the middle ear. This maintenance is essential for satisfactory hearing. यसले के गर्ने रहेछ त? इयरलाई पनि हेल्प गर्ने रहेछ हैन। जस्तै मिडल इयरमा त्यसको जुन कुनै पनि साउन्ड जान्छ हैन, त्यसको चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ मेन्टेन गर्ने काम गर्ने रहेछ। जुन चाहिँ के हुन्छ त? अडिटरी ट्युब हुँदै चाहिँ त्यो एयर के हुन्छ त? मिडल इयरसम्म जान्छ हैन। त्यसको एटमोस्फेरिक प्रेसरलाई चाहिँ यसले मेन्टेन गर्नलाई पनि हेल्प गर्छ। र यो मेन्टेनेन्स किन चाहिन्छ त भन्दाखेरि चाहिँ सेटिस्फ्याक्ट्री हियरिङ, हामीले जति राम्रोसँग सुन्छौँ हैन, त्यसको लागि चाहिँ यो जरुरी छ है। एटमोस्फेरिक प्रेसर मेन्टेन भयो भने मात्रै हामीले राम्रोसँग सुन्ने भयौँ। अर्को छ the lymphatic tissue of the palatine and pharyngeal tonsils helps to prevent microorganisms from entering into the body. त्यसमा प्यालेटाइन र फ्यारेन्जियल टोन्सिल्स पनि हुन्छ हैन फ्यारिङ्समा। र यो भनेको एउटा लिम्फेटिक टिस्यु भयो, यसले चाहिँ के गर्छ त? माइक्रो अर्ग्यानिजम्सहरू चाहिँ इन्टर हुन दिँदैन हैन, यसले चाहिँ इम्युनिटी प्रोभाइड गर्ने काम गर्छ है। क्लियर छ?
क्लियर छ म्याम।
ल के के पढ्यौँ त आज हामीले?
Respiratory, larynx,
Respiratory, larynx, pharynx पढिसक्यौँ हामीले। रेस्पिरेटरी सिस्टम होइन, रेस्पिरेटरी सिस्टम भन्नाले के बुझिन्छ, त्यसको फङ्सन्सहरू के के छ, त्यसपछि organs of the respiratory system के के छ त्यसको बारेमा पढ्यौँ। त्यसपछि नोज र फ्यारिङ्सको डिटेल पढिसक्यौँ है। यसको पार्ट्सहरू के के छ, फङ्सन्स के के हुन्छ, यसलाई केले ब्लड सप्लाई गर्छ, यो सबै कुराहरू चाहिँ हामीले पढिसक्यौँ है त। अब हामी योभन्दा अगाडिको ल्यारिङ्स ट्र्याकियाहरू कन्टिन्यू अर्को क्लासमा गर्छौँ है।
Okay ma'am.
आजको क्लियर छ नि, एकचोटि राम्रोसँग पढ्नु होला, बुझेन भने सोध्नु होला है त।
हस् म्याम।
म्याम, एकचोटि स्लाइड नम्बर 1 देखि देखाइदिनु न, फोटो खिच्छु।
हजुर, फोटो खिच्ने?
यस म्याम, पढ्न।
ल, introduction
Ma'am, done. 2,
भयो।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27.
भयो, सक्यो यति नै हो है।
हस् ma'am, thank you ma'am.
ल, thank you सबैजनालाई आजको क्लासको लागि।
Thank you ma'am.
Bye.
Bye bye ma'am.